फेरि हामीले एक अर्कालाई हेर्दा राहुल त्यहाँ नै थिएन। हामी फस्यौँ, श्रेयाले भन्दै रुन थाले। अचानक त्यही बेला भित्ताको एउटा ऐनाबाट राहुल बाहिर निस्कियो। तर राहुल मान्छे जस्तो देखिँदैन थियो। राहुलको शरीर प्रेतात्मा जस्तो लाग्दै थियो। त्यही बेला उसले भने कि यो घरले छाया माग्छ, एउटा छाया यहाँ छोड्यो भने मात्र अरू निस्किन पाउँछ। त्यही बेला समीरले आफ्नो क्यामेरा राहुलतिर फाल्यो। क्यामेरा ऐनामा ठोकिएर फुट्यो। ऐना फुट्ने बित्तिकै एउटा भयानक आवाज सुनियो र त्यही बेला घर अचानक हल्लिन थाल्यो। लाग्यो कि भुइँचालो आए जस्तै भित्ताहरू चर्किँदै थिए। त्यहाँ हामीले देख्यौँ त्यो फुटेको ऐनाको पछाडि एउटा साँघुरो बाटो थियो। हामीले धेरै सोचेनौँ, हामी त्यतातिर दौड्यौँ। त्यो बाटोबाट बाहिर निस्किँदा हामी गाउँको पछाडि भागमा रहेको एउटा पुरानो मसान घाटमा पुगेका थियौँ। हामी बाहिर त आयौँ, तर हामी तीनजना मात्र थियौँ। राहुल कता हरायो हामीलाई थाहा नै भएन। हामी रातभरि त्यही मसान घाटको एउटा ढुङ्गामा बसेर कामिरह्यौँ। बिहान उज्यालो हुने बित्तिकै गाउँलेहरू आए। त्यही त्यो वृद्ध मान्छेले भने कि मैले भनेको थिएँ नि त्यो घरले एउटा छाया राख्छ भनेर। अनि त्यति बेला हामीलाई थाहा भयो कि यो कुरा साँचो रहेछ भनेर। त्यसपछि हामी काठमाडौँ फर्क्यौँ, प्रहरीमा उजुरी दियौँ। प्रहरीले त्यो घरमा छापा मारे, तर अचम्मको कुरा प्रहरीले त्यो गाउँमा अरू कुनै घरहरू नै भेटाएन। त्यहाँ सिर्फ एउटा घर मात्र थियो, त्यो थियो त्यही रातो घर। अनि त्यही रातो घरको बाहिरतिर त्यहाँ एउटा ठुलो ऐनाको टुक्रा मात्र थियो। आज त्यो घटना भएको 3 वर्ष भइसक्यो। समीरले भ्लगिङ गर्न छोड्यो। श्रेया अहिले मानसिक अस्पतालमा छ। श्रेया भन्छ कि ऐनाभित्र राहुल अझै पनि हामीलाई पर्खिरहेको छ। अनि म चाहिँ अहिले ऐना हेर्न डराउँछु, किनकि कहिलेकाहीँ म जब ऐनाको अगाडि उभिन्छु मेरो छायाले मभन्दा पहिले नै आँखा झिम्काउँछ। कहिलेकाहीँ राति सुत्दा मलाई लाग्छ मेरो ओछ्यान मुनिबाट राहुलको आवाज आइरहेको छ जस्तो लाग्छ। आर्यन मेरो छाया फिर्ता दे भन्दै आवाज आएको जस्तो लाग्छ। यो डर कुनै भूतको होइन, यो डर त त्यो दिनको हो जुन हामीले त्यो घरमा भोगेका थियौँ। र सबैभन्दा डरलाग्दो कुरा त यो हो कि मलाई आजकल ऐनामा आफ्नै अनुहार चिन्न गाह्रो हुन थालेको छ। कतै मेरो वास्तविक शरीर त त्यही घरमा त छैन र बाहिरमा आएको यो मान्छे केवल एउटा हराएको छाया त होइन जस्तो लाग्दैछ। सत्य के हो मलाई थाहा छैन, तर एउटा कुरा पक्का छ, नेपालका पहाडहरूमा यस्ता धेरै ठाउँ छन् जहाँ समय र विज्ञानले काम गर्दैनन्। त्यहाँ केवल लोककथाहरू र तिनीहरूले लुकाएका भयानक सत्यहरू मात्र जीवित छन्।